जय मसीह सबैजनालाई, परमेश्वरलाई महिमा होस्। आजको वचनको शीर्षक छ पश्चाताप गर्ने आह्वान। परमेश्वरको वचनबाट हामी यो शीर्षकमा आधारित भएर हामी हेर्नेछौँ, अध्ययन गर्नेछौँ। मण्डली कुन सात चरणबाट भएर जानेछ भन्ने कुरा बताउनको निम्ति येशूले प्रकाशको पुस्तक 2 र 3 अध्यायमा सातवटा मण्डलीलाई प्रयोग गर्नुभयो। अन्तिम मण्डलीले प्रभुको पुनरागमनभन्दा अघि अन्तिम दिनहरूको मण्डलीको वर्णन गर्दछ। यो मण्डली मोशाले वर्णन गरेको पासोमा पर्यो। तिनीहरू सफल भए र परमेश्वरबाट टाढिए। लाउडिकियालीहरूले आफ्नो बारेमा यसो भने, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन। प्रकाश 3:17 यो कुरालाई पाउन सक्छौँ। यो मण्डलीलाई यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निस्सासी दिएको थियो र यो फलहीन बनेको थियो। मर्कुसको पुस्तक 4:19 हामी यो कुरालाई पाउन सक्छौँ। यसबाहेक लौडिकियालीहरू जुन सो भ्रममा परेका थिए त्योभन्दा ईश्वरीय विचार बिल्कुलै फरक थियो। परमेश्वरले भन्नुभयो, तिमीलाई थाहा छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्ध र नाङ्गा छौ। प्रकाश 3:17। जब त्यस्ता आत्मिक समस्याहरू उत्पन्न हुन्छन्, परमेश्वरले प्राय प्रायश्चितको दिन राख्नुहुन्छ, प्राणलाई कष्ट दिने दिन, जुन उहाँले त्यस्ता मण्डलीहरूमा पठाउनुहुन्छ। परमेश्वरले आशा गर्नुहुन्छ कि तिनीहरूले पश्चाताप गर्नेछन् र भविष्यसूचक आह्वानलाई सुन्नेछन्। परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। होशेको पुस्तक 10:12। जुन मण्डलीले जवाब दिनेछ र आफैलाई नम्र बनाउँछ र प्रभुको अगाडि चूर्ण हृदयको हुन्छ, उहाँले त्यसको निम्ति यो अचम्मको प्रतिज्ञा गर्नुहुन्छ। एउटा सहरका बासिन्दाहरू अर्को सहरमा यसो भन्दै जानेछन्, परमप्रभुलाई बिन्ती चढाउन तुरुन्त जाऊ र सर्वशक्तिमान परमप्रभुलाई खोजौँ, म आफै पनि जानेछु। धेरै सामर्थी जातिहरू र मानिसहरू यरूशलेममा सर्वशक्तिमान परमप्रभुको खोजी गर्न र उहाँको निगाह प्राप्त गर्न आउनेछन्। जाकरियाको पुस्तक 8:21-22 हामी यो कुरालाई पाउन सक्छौँ। जागृति आउनेछ र परमेश्वरको महिमा मण्डलीमा आउनेछ। सयौं मानिसले उद्धार पाउनेछन्, निको हुनेछन् र प्रभुको काम गर्न पठाइनेछन्। दाउदले भने, म कष्टित हुनुभन्दा अघि म परालिएको थिएँ, तर अब त म तपाईँको वचन पालना गर्दछु। भजन सङ्ग्रह 119:67 हामी यो कुरालाई पाउन सक्छौँ। प्रायश्चितको दिन हाम्रो भलाइको लागि हो। ती दिनहरू आउँदा हामीले तिनलाई अँगालौँ। प्रभुमा प्रियजनहरू, हाम्रो विचार र परमेश्वरको विचार फरक हुन सक्छ, तर हामीले परमेश्वरको इच्छा र विचारलाई अँगाल्नुपर्छ। हस्, आजको वचन अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु येशूको नाममा जय मसीह।